त्यस्तो हुनु राम्रो होइन। अन्त ऊ नै अरे फेरि पवित्र आत्मा मान्ने होइन। पवित्र आत्मा मान्नेले त पवित्र आत्मा र शक्तिले अभिषेक हुने मान्छे उसको जीवनमा गुणात्मक वृद्धि भएर जान्छ क्या। होला कमी कमजोरी हुन्छ, अब मण्डलीमा विभिन्न समस्याहरू आउँछ, कमी कमजोरीहरू आउँछ, तर कमी कमजोरी हरेक समस्याले सामना गर्दै हामी अगाडि जानुपर्छ। र पवित्र आत्माले चलाएको व्यक्ति कस्तो हुन्छ? अरूले दोष दिइरहँदैन, तर नगर्नु पर्ने काम गर्यो भनेर तपाईँ के हुन्छ? मन मान्दैन, होइन? त्यही कारणले हामी पवित्र आत्मा मान्ने व्यक्तिहरू काम गरेर मान्ने, त्यो काम बेगरको पवित्र आत्मा मानेर मात्रै हुँदैन। त्यही कारण जेसस क्राइस्टको नाममा हामीले विश्वास गरेका छौँ, हामीले पवित्र आत्मा पाएका छौँ। अब हामी चाहिँ कामले परमेश्वरले मान्नु पर्यो, कामले। एउटा उदाहरणको लागि घरमा ल श्रीमती राम्री छ, खाना खाने टाइममा तपाईँको भात पनि पकाउँदैन दिँदैन भने कस्तो हुन्छ? ल श्रीमान तपाईँले म माया गर्छु चाहिँ भन्छ, खाना नि पकाउँदैन, घर पनि सफा गर्दैन, माया गर्छु चाहिँ भन्छ, भात पनि चिया पनि पकाएर दिँदैन, के हुन्छ घरमा? काम पनि गर्दैन, फेरि परिवार र श्रीमान माया गर्छु चाहिँ भन्छ म, होइन? तर त्यो खालको माया राम्रो भएन क्या। फेरि एकजना परिवार माया गर्छु भन्छ श्रीमानले, कमाएर खानेकुरा पनि ल्याउँदैन, के काम गर्दैन, सुती मात्रै बस्छ, परिवार चाहिँ माया गर्छु भने के हुन्छ त्यो घर परिवार? त्यही कारण कतिपय हाम्रो क्रिस्चियनमा त्यो खालको आत्मिक चरित्र छ क्या। पवित्र आत्मा चाहिँ मान्छु भन्छ, कामै गर्दैन। मैले पवित्र आत्मा र शक्तिले अभिषेक गरेको छ भन्छ, कामै गर्दैन। त्यो खालको क्रिस्चियन हुनु भएन क्या। ल म पवित्र आत्मा मान्छु, पवित्र आत्मा र शक्तिले अभिषेक गरेको छ भन्यो भने हाम्रो छरछिमेकीले सुसमाचार सुनाउनु पर्यो, गरिबहरूले सुसमाचार सुनाउनु पर्यो, पाप र शराबको बन्धनमा रहेकालाई सुसमाचार सुनाउनु पर्यो, यो संसारमा नराम्रो बानी बेहोरा भएकाले सुसमाचार सुनाएर चर्चमा ल्याउने काम गर्नु पर्यो। अन्त त्यसपछि कामले चाहिँ जुन काम गर्नु थालेर उसको काम देखेपछि आहा साँच्चै नै परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गरेको रहेछ भनेर अन्त चाहिँ पत्याउनु पर्यो। तर कुनै मान्छे चाहिँ काम गरेको छैन, खालि ठुल्ठुलो मात्रै गफ गर्यो भने त के हुन्छ? त्यो घर परिवारको अल्छे बुढा र बुढी जस्तो हुन्छ। त्यो खालको क्रिस्चियन हामी हुनु हुँदैन। त्यही कारणले हाम्रो मुक्तिदाता येशूले जे काम गर्नुभएको थियो त्यो कामहरू हामीले जिम्मा दिएको छ। अब हामीले पनि त्यो कामहरू गर्नुपर्छ। अन्त असल क्रिस्चियन भएर अन्त येशूको महिमा हुने कामहरू गर्नुपर्छ। किनभने अब हामी आज प्रभुभोज खाँदैछौँ, त्यो प्रभुभोजको अर्थ पनि त्यही हो।